त्यही लासु गाइस, म त रुचे दगुर्छु। अब बिजोक मेला त खासै त्यस्तो छैन, चाउमिन जेरी। गाइस, कसैको अवस्था यस्तो छ फेरि। सौमे लुट, सौमे लुट। गाइस, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। हामी चाहिँ आज बराल मेलामा आएका छौँ। पानीले दह्रो भिजाले, डेरा त अलिअलि परेको थियो, यहाँ बिच बाटोमा आइकन बढी भिजायो। दह्रो आइराखेको छ, पारी देवता लिइराखेका छन् इन्डिया हिमाचल प्रदेश हुरु बराल भन्ने ठाउँमा। कस्तो लाग्यो त नन्द, मेघ आया पानीमा टक्क रुँदै मेला हेर्न आया। तिमी मजा आछ भदाया? तिनी चाहिँ हाम्रो जेठा भदाया छन्, यिनी चाहिँ माइला भदाया। के कस्तो छ भदाया, तिम्रो हालचाल ठिक छ? गाइज, झरी चाहिँ वाइल परेको छ, त्यही झरीमा पनि हामी मजाले आफ्नै मनपरी ढङ्गले हिँडिरहेछौँ। अनि के गर्ने गाइज, अब आइसक्यौँ, आएपछि अब मजा लिनै पऱ्यो होइन। यो मन्दिर हो, यो मन्दिरबाट चाहिँ त्यो पारी लगेका छन्, त्यो गइराखेका छन्। हाम्रो भदाया चाहिँ दह्रो दगुर्नु भयो क्या। अनि त यति पानी परेको छ, यो पुरै यो यस्तो पानी परेको छ। यसले जुत्ता यो नखरा गर्न लागि, नक्कल पार्न लागि त्यो जुत्ता ल्यायो। म त आफू त फेरि उयो गाइज, त्यही पनि लासु गाइज, म त रुचे दगुर्छु, यो हुँदैन अवस्था। बिजोक, मेलाको बिजोक, कस्तो बिजोक छ यहाँ, खतरा बिजोक छ। हामी चाहिँ खतरा हिँड्छौँ, यिमा त तेरो हिँड्न सक्दैनौँ, त्यही भइकन हो। छोरामा पनि खतरा हिँड्ने मान्छे पऱ्यो गाइज। मेला त खासै त्यस्तो छैन, चाउमिन जेरी के के अलिअलि कपडा सपडा सब पाइन्छ नि अरे। यहाँ मेलाको दृश्य भनेको यो सुरुमा यी मान्छेहरू हिँड्छ, गाइजहरू, हाम्रो गाइजहरू पनि यतै हुन्, कता कता छन्। वा वा, यी हाम्रा गाइजहरू यहाँ रहेछन्। के हेर्नु त अब पुरै मेलाको दृश्य यो अवस्था यस्तो छ मेला हेर्ने व्यक्तिहरूको सिल्नु छ। यही हो मेला, यहाँको धुपो, यहाँ धुपो, यी जुत्ता मजा छ। तिमीले झोला क्यान ल्याऊ त अनि?
भिजेछ यार।
भिज्ने भएको अनि समोसा खाउँ कि के खाने हो क्या?
यिनीहरूलाई चाउमिन दियौँ हामी देखाए हामीलाई क्या। के कसो?
आज बस्ने ठाउँ हुने हो। खास कारण के हो भने चाहिँ पानीको कारणले बस्ने ठाउँ। मान्छे नास्ता नखाए पनि बस्न लागि भए पनि भित्र गएका छन् क्या। तेरो मालिक छ, अनि त्यो मान्छे आफ्नो मालिक आफै होइन र?
म त आफै हो त।
अनि किन तेरो मालिक भयो त?
मेरो मालिक थोरै उनीहरू त हाम्रो मालिक उनीहरूले।
ए केटारो मालिक होला। चाउमिन बना दो, कितना कति? गाइज, कसैको अवस्था यस्तो छ फेरि।
कहाँ पर बेच्न का? अरे बेच्ने कोही नहीं, पूरा प्याक है ना।
प्लेट लगु।
हाँ भाइ, दिँदा ला चार नपुगेर एक चिज लागि नाति यहाँ।
म झन् हेर्छु यति हो, अझ हात लाउन हो त्यहाँ। माहौल यस्तो छ गाइज, माहौल यस्तो छ मेलाको, पानी परेको छ पुरै। यो चाहिँ म सानो छँदा 5 क्लाससम्म पढाएको स्कुल हो। अनि यहाँ चाहिँ भगवान्को तस्बिर लागेको रहेछ गाइज। जुत्ता बिग्रिया मान्छे क्या मेला आउँदा नि क्या, त्यही हो ताल। र मेरो अवस्था, मैले चाहिँ गुड गरेको छु क्या, मैले जानेछु नि मेला आउन गुड। माहौल गरम छ, खुब लुट्या छन् गाइज, 50 रुपियाँ हात दिइरहेको छ गाइज। म चाहिँ यहाँ वेटरको काम गरिरहेको छु, हाम्रो गाइजहरू चाहिँ खाइरहेको छन् होइन। गाइज, हामी चाहिँ मान्नेवाला होइनौँ, हामी चाहिँ मान्दै मान्दैनौँ भन्ने पक्षमा छौँ। छाँटा
कुन के जान्ने हो?
सके त वो गाइज, टप किन्न लाग्यो, टप केटाहरू। भदा चाहिँ टी सर्ट छाड्न लाग्छन्। यहाँ चाहिँ पुरै उद्यारो भएको चिसो भइरहेको छ, पुरै कुहिरो लागेको क्या, 4 बजी कुहिरो लाग्यो।
वाइल भयो।
सिंगापुरी का माल आ गया।
सिंगापुरी का माल 100 रुपए।
100 रुपया, 100 रुपया, 100 रुपया।
मात्र रु 100 रुपया में ले जाओ। 100 में लुटो, 100 में लुटो, 100 में।
जाजरकोट का ब्रांड।
जाजरकोट का, हाँ, जाजरकोट का। 100 दो ले जाओ, 100 में एक। भेट्दैन अझ। गाइस, यहाँ भदाया चाहिँ घायल परेका छन् खोज्न। 100, 100। 100 का तीन, 100 का तीन, 100 का तीन।
ऐसे मत बोल, गला खराब होगा।
अच्छा।
समझ गया? अब तू तो मजाक में निकाल देगा।
वो तो है।
तू तो चले जाएगा वो बहन, हमारे पीछे पड़ जाएगा भाई, ये तो अभी बोलने लगा था।
100 रुपया, 100 रुपया, 100 रुपया, 100 रुपया, 100 रुपया।
गाइस, अब मेलाको हल्का मजा लिउँ अनि त्यसपछि जाने थिएँ। यति हो मेला भने, यहाँ चाहिँ बढी केही छैन। बिजोक चाहिँ उठाउन लागेको सामान, सामान उठाउन लागेको गाइस, हेर्नु न, बिजोक छ यसको पनि।
और एक रोड जाता आगे सुर्खेत। सुर्खेत में
तिमी भेटाउँदिनौ के कता गयो? के किन्न जान्छु नि त्यहाँ?